यहाँहरूलाई पुनः स्वागत छ। दोस्रो सेट सुरु हुन गइरहेको छ नेपाल पुलिस क्लब भर्सेस प्रदेश नम्बर 1 का बीचमा। दोस्रो मुख्यमन्त्री राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको दोस्रो दिनमा छौँ हामी। प्रतियोगिताको तेस्रो खेल, आजको पहिलो खेल। पहिलो सेटमा नेपाल पुलिस क्लबले 25-18ले यो खेललाई आफ्नो पक्षमा पार्न सफल भएको छ। यति बेला कमब्याक गर्नुपर्नेछ यदि यो खेलमा रहिरहनु छ भने प्रदेश नम्बर 1ले। सुरुवातमा एकदमै प्रतिस्पर्धा भएको थियो, पछिल्ला अङ्कमा भने लिड गर्दै नेपाल पुलिस क्लब अगाडि बढेको थियो। यहाँबाट पहिलो अङ्क प्राप्त गरेको छ यो दोस्रो सेटको Nepal police club. Nepal police क्लबको कप्तानी इएम राणाले गरिरहनु भएको छ, जर्सी नम्बर 9 का खेलाडी, र त्यसै गरी प्रदेश नम्बर 1 को कप्तानी जर्सी नम्बर 8 का अभिषेक थापा। खाता खोलेको छ प्रदेश नम्बर 1ले पनि, 1-1 भएको छ स्कोर। उत्कृष्ट, एकदमै छोटो बल थियो, शानदार तरिकाले सेन्टरमा यो बललाई जर्सी नम्बर 2 का खेलाडी सफल विक थिए। क्या शानदार खेल प्रस्तुत गरिरहेका छन् सफल विकले। अघिल्लो सेटमा पनि शानदार तरिकाले प्रस्तुत भएका थिए उनी। छोटो बल अङ्क प्राप्त गर्नलाई कसले ब्लकिङ गर्दै प्रदेश नम्बर 1 कोर्टमा फर्काइदिएको छ यो बललाई र अङ्क प्राप्त गरेको छ नेपाल पुलिस क्लबले। 3-1। माइनस बल थियो र अङ्क प्राप्त गरेको छ नेपाल पुलिस क्लबले। लिड बढाउँदै 4-1। विभागीय टिमहरू आफ्नो दबदबा छोडिरहेका छन्, जसरी त्रिभुवन आर्मी क्लबले उत्कृष्ट सुरुवात गरेको थियो। जर्सी नम्बर 5 का खेलाडी थिए त्यहाँ भीमबहादुर लाला, तर असफल हुन पुगे, बल पिकअप गर्न सकेनन्। अङ्क प्राप्त गरेको छ प्रदेश नम्बर 1ले। सफल थिए त्यहाँ, तर शानदार अङ्क 3-4। यो सेट प्रदेश नम्बर 1 का लागि अत्यन्तै महत्त्वपूर्ण, अघिल्लो चरण प्रवेशका लागि। नेपाल पुलिस क्लबको खातामा अङ्क जोडिएको छ 5-3। शानदार थियो, ब्लक गर्न सकेनन् र यसको नतिजा नेपाल पुलिस क्लबको खातामा 6-3। 3 अङ्कको लिड गरेको छ नेपाल पुलिस क्लबले। 4-6। आज दिनभरि अरू खेलहरू पनि हुनेछन्, तपाईँहरू हामीसँगै रहनुहोला। हामी अङ्क प्राप्त गरेको छ नेपाल पुलिस क्लबले। बल पिकअप गर्न सकेनन् त्यहाँ, डाउन बललाई माथि लैजाने प्रयास थियो। जर्सी नम्बर 8 का अभिषेक थापा थिए प्रदेश नम्बर 1 का लागि टिम कप्तान। छोटो बल थियो, उत्कृष्ट 5 नम्बरका खेलाडी थिए निलम श्रेष्ठ। निलम श्रेष्ठले अङ्क दिलाएका छन् प्रदेश नम्बर 1लाई।
त्यहाँ जर्सी नम्बर 7 का खेलाडी प्रकाश लिम्बूलाई अङ्क बढाएको छ नेपाल पुलिस क्लबले 8-5। सुरुवातमै सुरुवात सट हुन दिएनन् जर्सी नम्बर 1 का खेलाडी थिए त्यहाँ दिलीप राई। असल फल हुन पुगे, बल पिकअप गर्न सकेनन् दिलीपले। अङ्क प्राप्त गरिसकेको छ। बल तलबाट नेटलाई छुँदै तलबाट आएको थियो बल। खेलाडी परिवर्तन देख्न सक्छौँ हामी। जर्सी नम्बर 7 का खेलाडी आउट भएका छन् भने प्रकाश लिम्बू जर्सी नम्बर 11 का निश्चल थापा उनभएका छन्। 11-5 अङ्क दूरी बढाउँदै गएको छ। 6 अङ्कले लिड गरेको छ नेपाल पुलिस क्लबले। 12-5, 7 अङ्कको लिड गरेको छ नेपाल पुलिस क्लबले। सोझो पुनः खेलाडी परिवर्तन। जर्सी नम्बर 5 का खेलाडी निलम श्रेष्ठ बाहिरिएका छन् भने जर्सी नम्बर 3 का अनिल श्रेष्ठ भित्रिएका छन्। शानदार थियो तर उत्तिकै सुरक्षात्मक कभरले शानदार उत्कृष्ट भर्खरै मात्र निलम छेत्री प्रवेश गरेका थिए, तर यहाँ फल हुन पुगेको छ। अङ्क अगाडि बढाउन दिइरहेको छैन। 13-5 नेपाल पुलिस क्लब लगातार लिड गरिरहेको छ। उत्कृष्ट ब्लकिङ गरेका थिए। वाह, चलाकीपूर्ण तरिकाले एक अङ्क प्राप्त गरेको छ। लामो समय पश्चात अङ्क प्राप्त गरेको छ प्रदेश नम्बर 1 ले। 6-13, 7 अङ्कको लिड अझै छ नेपाल पुलिस क्लबसँग। थियो शानदार तरिकाले त्यहाँ जर्सी नम्बर 3 का अनिल श्रेष्ठ थिए। पुलिसले पनि यहाँ खेलाडी परिवर्तन गरेको छ। जर्सी नम्बर 4 का खेलाडी दीपक राज जोशी बाहिरिएका छन् भने 5 नम्बरका भीमबहादुर काला। यो शानदार अङ्क हो। चलाकीपूर्ण तरिकाले लगातार छकाइरहेको छ। 15-6, 9 अङ्कको लिड गरेको छ। यो सेटमा पुरा पुरा हाबी भएको छ नेपाल पुलिस क्लब। शानदार अङ्क प्राप्त गर्यो। कप्तान थिए अभिषेक थापाले यो अङ्क दिलाएका छन्। जर्सी नम्बर 8 का खेलाडी प्रदेश नम्बर 1 का लागि। दोस्रो अङ्क लगातार आउट बल थियो यो। 16-7 नेपाल पुलिस क्लबले नै यो अङ्कलाई प्राप्त गरेको छ। पुनः खेलाडी परिवर्तन। जर्सी नम्बर 10 का खेलाडी अङ्क प्राप्त गरेको छ। 8-16, 8 अङ्कको लिड रहेको छ नेपाल पुलिस क्लबको। अत्यन्तै मेहनत गर्नुपर्नेछ यो सेट जित्नु छ भने नेपाल पुलिस क्लबलाई। प्रदेश नम्बर 1 ले शानदार बल सफल जिते क्या।
गजबको खेल खेलिरहेका छन् सफल विके। उत्कृष्ट जर्सी नम्बर 2 का खेलाडी हुन् सफल विके। नेट टच भइसकेको थियो, यहाँ अङ्क प्राप्त गरेको छ प्रदेश नम्बर 1ले। यो अङ्क नेपाल पुलिस क्लबको खातामा। 18-9, 9को लिड लगातार गरिरहेको छ। यहाँबाट केवल 7 अङ्कले पछाडि छ जितका लागि नेपाल पुलिस। 19-9। स्ट्राटेजिक टाइम आउटमा आएको छ प्रदेश नम्बर 1ले। 20-9 अत्यन्तै ठुलो लिड गरेको छ यो सेटमा पनि नेपाल पुलिस क्लबले। 10 अङ्कको लिड छ। यहाँबाट लगातार अङ्क प्राप्त नगरेको खण्डमा प्रदेश नम्बर 1लाई यो सेट पनि गुमाउनु पर्ने बाध्यता आइलाग्नेछ। नेपाल पुलिस क्लबले सर्भिस गर्नेछ, यो बललाई पिकअप गर्नेछ, पहिलो बललाई डिफेन्स गर्नेछन्। आउट हुन पुगेको थियो। 21-9 सहजै जिततर्फ यो सेटमा नेपाल पुलिस क्लब। विपक्षी टिमले एउटा दुईवटा खेलमा अहिलेसम्मकोमा कुनै पनि टिमले एक सेट जित्न सकेको छैन। हिजोका दुईवटा खेलमा पूर्व यहाँ खेलमा फर्केको छ प्रदेश नम्बर 1 अङ्क प्राप्त गरेको छ 10-21, 22-10, 12 अङ्कको लिड। यहाँबाट त असम्भव जस्तै छ प्रदेश नम्बर 1लाई। अब प्रत्येक बलमा अङ्क प्राप्त गर्नुपर्ने, अन्यथा आउट। 23 लगातार अङ्क, 23-10। एकदमै छोटो सेट हुन पुगेको छ। नेपाल पुलिस क्लब एकदमै हाबी सुरुवातबाट यो सेटमा फर्कन दिएको छैन प्रदेश नम्बर 1लाई। मिस खेलिरहेको छ। 24-10, एक अङ्क पछाडि जित नजिक छ यो सेटमा पनि। दुई सेट लगातार जित्दै अङ्क तालिकामा अगाडि बढ्न चाहन्छ नेपाल पुलिस क्लब। पहिलो सेटमा केही कम्पिटिसन भएको थियो, दोस्रो सेट भने सजिलै जित्ने तयारीमा छ र जितेको छ 25-10ले। 15 अङ्कले यो सेटलाई पनि 25-10, 25 दुई सेट लगातार जितेको छ। पहिलो सेट 25-18ले जितेको थियो भने दोस्रो सेट 25-10ले नेपाल पुलिस क्लबले जितेको छ। अब एक सेट बाँकी रहेको छ। एक सेटमा सान्त्वना जितको खोजीमा हुनेछ प्रदेश नम्बर 1। तपाईँहरू खुला खबरहरू लाइभ कायम समर्पण मिडिया भलिबल हेर्दै हुनुहुन्छ, हामीलाई हेरेर प्रतिक्रिया दिनुहोला। यो खेल पश्चात पनि आज दुईवटा थप खेल रहेका छन्।
रोचक नतिजा के छ भने उद्घाटन खेलमा पनि त्रिभुवन आर्मीले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटले हराएको थियो भने अर्को खेलमा आयोजक सुदूरपश्चिमले मध्य प्रदेशलाई 3-0 को सोझो सेटले हराएको थियो। यहाँ अहिलेको खेलको नतिजा र लक्षण हेर्ने हो भने प्रदेश नम्बर 1लाई पनि नेपाल पुलिस क्लबले 3-0 कै सोझो सेटमा हराउने रणनीतिका साथमा खेल खेलिरहेको छ। हाबी हुन सकिरहेको छैन नेपाल पुलिसका विरुद्ध प्रदेश नम्बर 1। तपाईँहरू हेर्दै गर्नुहोला खबर एन्ड लाइभ। हामी केही समय पश्चात, अबको 1.5 मिनट पश्चात हामी यो खेलको तेस्रो सेट ल्याएर आउनेछौँ।